सागरको भाइ र कान्छीको दाइ भने के देखेर छक्क परेको होला दर्शकबिन? मलाई लाग्छ सागरलाई देखेर छक्क परेको हुनुपर्छ। अब कान्छी र सागरको चाँडै भेट हुँदैछ दर्शकबिन। 245 भागमा के के भएको थियो त आज हामी सबै भनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। कान्छीले सपनामा सागर जङ्गलमा भएको देख्छन् दर्शकबिन। साँच्चीकै कान्छीले सपनामा देखेको कुरा भने एकदमै पुग्ने रहेछ दर्शकबिन, किनकि सागर जङ्गलमै हुन्छन् दर्शकबिन। सागर जङ्गलमा छ भनेर कान्छीको दाइ र भाइलाई भन्छन्। कान्छीको देवर र दाइ भने सागर जङ्गलमा कसरी भन्दै अचम्म परिरहेका हुन्छन् दर्शकबिन। सपनामा देखेको सबै कुरा कान्छीले देवर र दाइलाई भन्छन्। दाइले भने तैँले सपनामा देखेको होला, सपनामा त जे पनि देखिहाल्छ नि भन्छन्। सागरको भाइ भने कसै कसैको सपना त सत्य पनि हुन्छ रे भन्छन्। कान्छीले राति रुँदै रुँदै भगवान्लाई प्रार्थना गरेका रहेछन् दर्शकबिन। त्यसैले सागरलाई सपनामा देखेको हुनुपर्छ दर्शकबिन। कान्छी सागरको भाइ र कान्छीको दाइ भने एकदमै डरलाग्दो अनि घनघोर जङ्गलतिर सागरलाई खोज्न लाग्छन्। उता सँगै पढेको सागरको स्कुलको साथीले भने मामालाई हामी गाउँतिरै फर्क्यौँ, यसरी कहिलेसम्म चल्छ भनिरहेका हुन्छन् दर्शकबिन। तर सागरको साथीको मामा भने कसरी फर्किनु, गाउँमा मुख कसरी देखाउनु, लाज हुन्छ भनिरहेका हुन्छन्। अहिले म गाउँमा गएँ भने मलाई पुलिसले समातेर जेलमा कोच्छ भन्दै भान्जीलाई थर्काइरहेका हुन्छन्। त्यसैले सागरलाई यो आरोप सबै भिडाएर सागरको साथीको मामा भने स्वतन्त्र हुन खोजिरहेका हुन्छन् दर्शकबिन। मामाले भने भान्जीलाई थर्काउँदै भनिरहेका हुन्छन्, यदि तिमी नभएको भए यो केटोले उहिले मानिसक्थ्यो, तिमी भएकै कारण मानेको छैन, मैले मार्न खोजे पनि तिमीले बचाउँछौ भनेर सागरलाई विश्वास छ, त्यसैले मेरो काम भइरहेको छैन भन्छन् दर्शकबिन। सबै आरोप भने मामाले भान्जीलाई लगाउँछन्। भान्जी भने मनमनै आफ्नो गल्ती चाहिँ कहिले देख्दैन, पैसाको लागि दुनियाँको चेलीबेटी बम्बई लगेर बेच्दै हिँड्ने, अहिले आएर मलाई आरोप लगाउँछ भनिरहेका हुन्छन्। भान्जी टोलाएको देखेर मामाले ओ भान्जी के भयो, के सोचेर बसेको भन्दै बोलाउँछन्। भान्जीले भने तपाईँले गल्ती स्वीकार्नु भन्दै मामालाई फकाउँछन्। हाम्रो हालात जे पनि हुनसक्छ, यसरी हामी यहाँ जङ्गलमा बस्यो भने अझै पनि भन्छन्, कसैले हामी बसेको ठाउँ पत्ता लगायो भने हामी त बर्बाद हुन्छौँ भनिरहेका हुन्छन्। तर त्यो कठोर मामाले भान्जीको कुरा मरिगए सुन्दैनन्, बरु ठुला ठुला कुरा गर्दै मलाई केही अप्ठ्यारो पर्दैन भन्दै भान्जीलाई थर्काइरहेका हुन्छन् दर्शकबिन। भान्जीले पनि मामालाई भन्छन् तपाईँले मलाई हुर्काएको बम्बई लगेर बेच्नको लागि हो भन्छन्। के थाहा भर पनि थिएन त्यो मामाको। भान्जीले मामालाई भनिरहेका हुन्छन् सागरलाई यति धेरै यातना नदिनु बिन्ती छ भन्दै दुई हात जोडिरहेका हुन्छन् दर्शकबिन। तर मामाले भने भान्जीको कुरा सुन्दैन, बरु उल्टै धेरै बोल्यो, यसले गर्दा मलाई अप्ठ्यारो हुन्छ, यसले कुनै बेला सागरलाई भगाउन सक्छ भनेर भान्जीलाई पनि सागरसँगै बाँधेर राख्छ दर्शकबिन। उता सागरलाई गएर टर्चर दिइरहेका हुन्छन् मामाले, तर कुनै पनि हालतमा सागरले भने त्यो कुरा स्वीकार गर्ने छैनन् दर्शकबिन। उता सागर र कान्छीको पहिलाको दुश्मन जुने र प्रिया भने कान्छी कता छ के छ भनेर खबर बुझ्नलाई गाउँमा कल गरिरहेका हुन्छन् दर्शकबिन। सागरसँग भेट हुन नदिन जाल बुनिरहेका हुन्छन्। कान्छी कहाँ छ के छ भनेर कान्छीको सासूलाई कल गरेर प्रिया र जुनेले सबै कुरा थाहा पाउँछ दर्शकबिन। के अब प्रिया र जुनेले कान्छीलाई सागरसँग भेट हुन दिँदैन त के लाग्छ कमेन्ट गर्नुहोला। उता कान्छीको दाई सागरको भाइ भने अगाडि के देखेर छक्क परिरहेका छन्। मलाई लाग्छ सागरलाई देखेर छक्क परेको हुनुपर्छ। उता कान्छोको प्रेमिकाको बाउ भने कान्छोको प्रेमिकासँग एकदमै रिसाइरहेका हुन्छन् दर्शकबिन। बा म तपाईँको पछि पछि त आएँ, तपाईँ अहिलेसम्म पनि मसँग रिसाइरहनु भएको छ, अब मसँग नरिसाउनु न है, म तपाईँले जे भन्नु त्यही मान्छु, तपाईँलाई छोडेर कहिले म कतै जाँदिनँ भन्छन् दर्शकबिन। उता केटीको बाउ पनि ल ठिक छ, त्यसो भए म तँलाई छोडेर कहिले कहीँ जाँदिनँ भनिरहेका हुन्छन् दर्शकबिन र नराम्रो कदम चाल्दिनँ पनि भनिरहेका हुन्छन्। तर तेरो कारणले मेरो इज्जत गयो, मेरो गाउँमा अनुहार देखाइसक्नु छैन भन्छन् दर्शकबिन। तर त्यो भने त्यही केटीको बाउ आफैले भएको थियो दर्शकबिन, किनकि सानैबाट माया दिएको भए छोरी त्यसरी हिँड्ने थिएन दर्शकबिन। यदि धम्काएको नथर्काएको भए त्यस्तो कदम उसले चाल्ने नै थिएन दर्शकबिन। कान्छोको प्रेमिकाले भने म कान्छोको जबरजस्तीले गएको होइन, म त आफै कान्छोसँग गएको हो, त्यो घरमा माया पाउँछु कि भनेर भन्छन् दर्शकबिन।
पेट बोकेको नाटक भने त्यही कान्छोको माया र कान्छोको परिवारको माया पाउनलाई नै गरेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ दर्शकवृन्द। छोरीले त्यो घरमा मान्छेहरू एकदमै दयालु अनि मायालु रहेछ, बाबा मलाई त्यही घरमा दिनुहोस् न, तर छोरीको कुरा भने त्यो बाबाले मरिगए पनि सुन्दैनन्। यदि कान्छाको नाम लिस् भने मेरो तैँले जिउँदो लास देख्नेछस् भन्छन् दर्शकवृन्द। छोरी भने रुँदै रुँदै भित्र जान्छन्। बाबा छोरीको कुरा उता गाउँलेहरूले सुनिरहेका थिए दर्शकवृन्द। गाउँलेहरूले भन्छन् जसलाई उसले धेरै माया गर्छ उसैसँग बिहे गराइदिए भइगयो नि, किन यसरी थर्काउनु धम्काउनु पर्यो भन्छन्। छोरी खुसी हुँदा तिमीलाई पनि त मनमा सन्तोक मिल्दा होला, किन यसरी थर्काउँछौ अनि धम्काउँछौ भनिरहेका हुन्छन् दर्शकवृन्द। उसले मन पराएको मान्छेलाई दिन छोडेर के गर्न खोजेको भन्छन्। यदि तिमी असल बाउ हो भने छोरीकै खुसीको लागि तिमी पनि खुसी हुनुपर्छ भन्छन् दर्शकवृन्द। गाउँलेको कुरा सुनेर केटीको बाउ भने एकदमै केही नबोली सुनिरहेका हुन्छन् दर्शकवृन्द। गाउँलेले त्यति भनिसकेपछि केटीको बुबाको घोइटोमा घाम लाग्छ दर्शकवृन्द। उता कान्छोको छोरीको बिहे गर्न तयार हुन्छन्। कान्छोको बाउसँग माफी पनि माग्छु भनेका छन् दर्शकवृन्द। अब भने कान्छोको घरमा एकदमै खुसी भइरहेका छन् सबैजना। कान्छोको बिहे हुँदा को को खुसी हुन्छ कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला।